विगत 2 वर्ष यता राष्ट्रिय मुद्दा बनेर बहस भइरहेको अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीको बहस यतिबेला उत्कर्षमा पुगेको छ। एमसिसीकी उपाध्यक्ष फतिमा सुमारको नेपाल भ्रमण तालिका सार्वजनिक भएपछि फेरि नेपालमा यो मुद्दा पेचिलो बनेको छ। बहस उत्कर्षमा पुगेका बेला हुन लागेको फतिमाको भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। स्वघोषित नागरिक अभियन्ता र छरिएर रहेका कम्युनिस्ट पार्टीका नेताले विरोधमा प्रकट गरेका स्वरले नागरिकलाई समेत यतिबेला विपक्षमा उभ्याइसकेको छ। समय अनुसार आफू अनुकूल बोल्न र व्याख्या गर्न पल्केका हाम्रा राजनैतिक दलका नेता समेत एमसिसीको विरोधमा नागरिक स्तरबाट आवाज उठ्न थालेपछि बोली फेर्न थालेका छन्। फतिमाको भ्रमण निकट रहेकै समयमा सत्तारूढ दल काङ्ग्रेस र प्रधानमन्त्रीले एमसिसि कार्यान्वयन गराउन पहल थालेपछि सत्तारूढ दलमा नै समेत खटपट सुरु भएको छ। विगतमा न्वारानदेखिको बल लगाएर एमसिसि पास गराउन लागेका एमाले अध्यक्ष केपी शर्मा ओली पनि यतिबेला घुमाउरो बाटोबाट एमसिसीको विरोध गर्न थालेका छन्। फतिमाको भ्रमणका क्रममा हुने सम्भावित दुर्घटना र विरोध दबाउन सरकारले पनि तयारी थालेको छ। गृह मन्त्रालयले विज्ञप्ति नै जारी गरेर घुमाउरो भाषामा एमसिसीको विरोध नगर्न चेतावनी दिएको छ। सत्तारूढ दल मध्ये नेकपा माओवादी केन्द्र, जसपा र नेकपा एकीकृत समाजवादी एमसिसि परिमार्जन सहित पास गर्ने पक्षमा उभिएकाले यो विषय थप पेचिलो बन्ने देखिएको छ। हाम्रा नेता र राजनीतिक दलको एमसिसीसँगको सम्बन्ध भने बिल्कुल नै फरक रहेको सरकारी कागजात र तथ्याङ्कले साबित गर्दछ। अहिले विरोध गर्ने नेता र दलले पनि एमसिसि ल्याउन सहयोगी भूमिका खेलेको तथ्याङ्कहरूले प्रमाणित गर्दछन्। जसपाका नेता डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री रहेको समयदेखि अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवाको पालासम्मका सरकारमा रहेका सबैले कुनै न कुनै रूपमा एमसिसि भित्राउन भूमिका खेलेको तथ्यले नै प्रमाणित गर्दछ। डाक्टर भट्टराई प्रधानमन्त्री रहेको समयमा विक्रमसम्म 2068 सालमा एमसिसि परियोजनाका लागि नेपाल थ्रेसहोल्ड कार्यक्रममा छनौट भएको जानकारी प्राप्त भएको थियो। भट्टराई नेतृत्वकै सरकारले 2068 साल माघ 27 गते एमसिसीसँग समन्वय गर्नका लागि वैदेशिक सहायता समन्वय महाशाखाका प्रमुखलाई सम्पर्क अधिकृतमा नियुक्त गरेको थियो। भट्टराई प्रधानमन्त्री रहेको समयमा माओवादी केन्द्रका प्रभावशाली नेता वर्षमान पुन अर्थमन्त्री रहेका थिए। विक्रमसम्म 2069 चैत 1 गते मन्त्री परिषदका अध्यक्ष बनेका खिलराज रेग्मीको पालामा एमसिसीकै लागि विकास अवरोध पहिचान गर्न भन्दै नेपाली अर्थशास्त्री सम्मिलित विज्ञ समूह गठन गरिएको थियो। सो समयमा पूर्व सचिव शङ्कर प्रसाद कोइराला अर्थमन्त्री रहेका थिए। त्यसपछि प्रधानमन्त्री बनेका नेपाली काङ्ग्रेसका सुशील कोइराला, नेकपा एमालेका केपी शर्मा ओली, माओवादी केन्द्रका पुष्पकमल दाहाल र शेरबहादुर देउवा सबैले आफू प्रधानमन्त्री रहँदा अथवा आफ्नो नेतृत्वमा सरकार रहेको समयमा एमसिसि परियोजना भित्र्याउनका लागि विभिन्न समिति गठन, सम्झौता, द्विपक्षीय वार्ता र हस्ताक्षर गर्ने काम गरेको सरकारी कागजातले देखाएका छन्। विप्लव नेतृत्वको माओवादी सहित साना 22 दलको गठबन्धनले एमसिसि विरुद्ध एकढिक्का हुन आह्वान गरेको छ। गठबन्धनका तर्फबाट नेता सीपी गजुरेलले विज्ञप्ति जारी गरी त्यस्तो आह्वान गरेका हुन्। जारी विज्ञप्तिमा निरन्तरको विरोधका कारण एमसिसि संसदबाट पारित हुन नसकेको दावी गर्दै सम्झौता खारेजीको माग गरिएको छ। नेपाललाई एमसिसि पारित गर्नका लागि दबाब दिनका लागि परियोजनाकी उपाध्यक्ष फतिमा लगायत नेपाल आउन लागेको भन्दै भ्रमणको क्रममा विरोध प्रदर्शन आयोजना गर्ने विज्ञप्तिमा चेतावनी समेत दिएको छ। एमसिसि परियोजना कार्यान्वयनका लागि बनाइएको संयुक्त परियोजनाको कार्यालय एमसीए नेपालले एमसिसीका विषयमा उठेका प्रश्नका विषयमा स्पष्टीकरण दिएको छ। एमसीए नेपालले भ्रमपूर्ण कुराहरू राखेर प्रचार भइरहेको भन्दै 14 बुँदामा स्पष्टीकरण दिएको हो। एमसिसि सम्झौता अन्तर्गतको परियोजनाको कार्यालय 5 तारे होटलमा राखेर नियम विपरीत खर्च गरिएको भन्दै महालेखा परीक्षकको प्रतिवेदनमा प्रश्न उठाइएको छ। प्रतिवेदनमा एमसीए नेपालले नियम मिचेर खर्च गरेको उल्लेख गरिएको छ। सम्झौता अनुसार नेपाल सरकारले बेहोर्ने रकम विद्युत प्रसारण लाइन परियोजनामा मात्र खर्च गर्नुपर्ने भनिए पनि अन्य काममा खर्च गरिएको पाइएको भन्दै महालेखाले प्रश्न उठाएको हो। सम्झौताको पूर्वशर्त पूरा नगरेकाले एमसिसीको बजेट रोक्का भएको भन्दै अर्थ मन्त्रालयबाट रकमान्तरण गरी एमसीए नेपाललाई बजेट दिएकोमा महालेखाले असन्तुष्टि समेत प्रकट गरेको छ।
एमसिसीका लागि हालसम्म एमसिसि मुख्यालयले दिएको 9.42 मिलियन अमेरिकी डलर र नेपाल सरकारको कोषबाट 7.94 अमेरिकी डलर खर्च भएको छ। एमसिसि मुलुकको हितमा भए नभएको अध्ययन नगरी सम्झौता गर्दा देखा परेको समस्या यतिबेला राष्ट्रिय मुद्दा बनिसकेको छ। दलहरूले चाहँदैमा सम्झौता कार्यान्वयन हुने अवस्था नरहेपछि विवेकपूर्ण निर्णय गरेर देशको हित गर्ने दिशामा अघि बढ्नु नै राजनैतिक दल र नेताको लागि।